नेपाली राष्ट्रिय क्रिकेट टोली आइसिसी टी20 विश्वकपको पहिलो खेलमा इंग्ल्याण्डसँग पराजित भएको छ। आइतबार भएको खेलमा नेपाल इंग्ल्याण्डसँग 4 रनले पराजित भएको हो। भारतको मुम्बई स्थित वानखेडे क्रिकेट स्टेडियममा इंग्ल्याण्डले दिएको 185 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 180 रन बनाएको हो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 44 रनको योगदान गरे। त्यस्तै लोकेश बम र रोहित कुमार पौडेलले 39-39 रनको योगदान गरे। बलिङतर्फ इंग्ल्याण्डका लागि लिम डसनले 2 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको इंग्ल्याण्डले 20 ओभरमा 7 विकेट गुमाउँदै 184 रन बनाएको थियो। इंग्ल्याण्डका लागि जेकब बेथेल र कप्तान हेरी बेकरले अर्धशतकीय पारी खेले। 35 बल खेलेका जेकबले 4 चौका र 4 छक्काको सहयोगमा 55 रन बनाए। त्यस्तै 32 बल खेलेका हेरीले 4 चौका र 3 छक्काको सहयोगमा 53 रन बनाए। बलिङतर्फ नेपालका लागि दिपेन्द्र सिंह ऐरी र नन्दन यादवले 2-2 विकेट लिए। त्यसैगरी शेर मल्ल र सन्दीप लामिछानेले 1-1 विकेट लिए।